आजको यस समारोहका अध्यक्षज्यू तथा हाम्रा सुधार नेपालका अध्यक्ष निना चन्द्र राईज्यू, आजका प्रमुख अतिथि तथा प्रमुख आकर्षक टावर पर्सनालिटीका हाम्रा नेपालका वैज्ञानिक महावीर पुनज्यू र हाम्रो सुधार नेपालका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र उहाँसँगै महावीर पुनसँगै उहाँसँगै आउनुभएका हाम्रा वरिष्ठ साथीहरू, पत्रकार मित्रहरू र शुभचिन्तक साथीहरू, आज हामी सुधार नेपालको कार्यक्रममा नेपालका महापुरुष, महावैज्ञानिक, म एउटा विज्ञानको विद्यार्थी, इन्जिनियरिङ क्याम्पसको पूर्व प्राध्यापकको हैसियतले भन्दाखेरि विज्ञानको भाषामा भनौँ नेपालका आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन, न्युटन र स्टेफेन हकिङ जस्ता हाम्रा व्यक्तित्व हामीसँग हुँदाखेरि हाम्रो सुधार नेपाल एउटा गौरवान्वित भएर बसेको छ र यस अवसरमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज सुधार नेपाल संस्था र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्षज्यूले, संस्थापकज्यूले गर्नुभएका कामहरू उस्ता उस्तै देखिन आएको छ। उहाँले अगाडि सुरु गर्नुभयो, महान कार्य गर्नुभयो। अमेरिकामा पढेर आएर, अध्ययन गरेर आएर आफूले प्राप्त गरेको सिप र लगनलाई उहाँले चाहिँ नेपालमा चाहिँ म नेपाली हुँ भनेर, नेपाली हुँ, मैले नेपालको विकास गर्नुपर्छ भनेर उहाँ लागिरहनु भएको छ भने सुधार नेपालले साधारण एउटा बेसिक नारा नै बनाएको छ, चौतर्फी सुधार हाम्रो आधार भनेर। हामीले पनि समाज र हाम्रो बिचमा रहेका विकृति र विसङ्गतिहरूलाई क्रमिक रूपमा हटाउँदै जान सकिन्छ कि भनेर युवाहरूको चाहिँ जोस जाँगर र हाम्रा ज्येष्ठ नागरिकहरूको चाहिँ सल्लाह र सुझावमा चाहिँ यो संस्था स्थापना गरेर अगाडि बढ्न गइरहेका छौँ। यसमा हाम्रो चाहिँ जोस जाँगर पनि छ र अनुभव, सिप र बुद्धि पनि एकै ठाउँमा लागेको हुनाले पक्कै पनि आगामी दिनहरूमा सुधार नेपालले केही नयाँ भूमिकाका साथ धरानमा र अगाडि अरू ठाउँहरूमा पनि अगाडि बढ्ने हामीले आशा गरेका छौँ। र अहिले विभिन्न क्षेत्रमा भएका विकृति र विसङ्गतिहरूले हामी नेपालीहरूलाई नेपाली हुँ कि होइन भनेर चाहिँ विभाजित गर्न खोजिरहेको छ। हामी विभिन्न राजनीतिक पार्टीहरूमा विभाजित भएका छौँ, हामी विभिन्न जातीय सङ्घ संस्थामा विभाजित भएका छौँ, हामी विभिन्न धार्मिक सङ्घ संस्थामा विभाजित भएका छौँ, हामी विभाजित भएका छौँ। तर नेपाल र नेपाली भन्ने मानिसहरूको धेरै कमी, त्यो भावना कमी भएको अवसरमा हाम्रा महान वैज्ञानिक, नेपालका वैज्ञानिक महावीर पुनज्यूले चाहिँ सुरु गर्नुभएको चाहिँ नेपालीपनको चाहिँ एउटा भावनालाई चाहिँ सुधार नेपालले पनि जहिले सहयोग र समर्थन गर्नेछ। यसै सिलसिलामा चाहिँ म आफै एक विज्ञानको विद्यार्थी भएको नाताले पनि हाम्रा सम्पूर्ण साथीहरूको तर्फबाट सानो उहाँलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। अहिले नेपालमा विकसित भएको चाहिँ एउटा अप्ठ्यारोपन, जसरी फोहोर व्यवस्थापन छ, त्यसमा पनि प्लास्टिकको व्यवस्थापन छ। त्यो प्लास्टिकको व्यवस्थापनमा चाहिँ आविष्कार केन्द्रले चाहिँ सजिलोभन्दा सजिलो, सस्तो र सुलभ तरिकाले चाहिँ कुनै उपकरणहरू तयार गरेको खण्डमा चाहिँ त्यो सजिलो हुने थियो भन्ने लागेको छ। प्लास्टिक चाहिँ हतपत नसड्ने, नबिग्रिने भएको हुनाले त्यसलाई डिस्पोजल गर्न एकदम जरुरी छ र यो चाहिँ विकराल रूपमा समस्याको रूपमा देखा परेको हुनाले यस्तो उपकरण तयार होस् जसले गर्दाखेरि त्यो प्लास्टिकहरूलाई चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ व्यवस्थापन गर्न सकियोस्। यसको साथसाथै आविष्कार केन्द्रले जुन जुन उपकरणहरू उत्पादन गर्न खोजिरहेको छ त्यसमा हामीलाई चाहिँ असाध्यै खुसी लागेको छ र हाम्रो सुधार नेपालको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना र हाम्रो साथ र सहयोग रहनेछ भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। अहिले नेपालमा दिन प्रतिदिन जस्तो बाँदरको समस्याले यस्तो गर्यो यस्तो गर्यो भनेर भन्छ, धरान पनि त्यसबाट पीडित छ र बाँदर धपाउने मेसिन उहाँहरू बनाउँदै हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। सेलरोटी बनाउने मेसिन बनाउँदै हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। र यसको साथसाथै अरू धेरै किसिमको मेसिनहरू उहाँले बनाउँदै हुनुहुन्छ। त्यो सबै हाम्रो लागि नेपालीपन, आफ्नोपन, स्वदेशीपनमा त्यसले चाहिँ माटो सुहाउँदो देखिएको छ। यसको सम्बन्धमा चाहिँ हामी आविष्कार केन्द्र र त्यसका प्रमुख प्रवर्तक संस्थापक महामानव महावीर पुनज्यूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा सुधार नेपालले निमन्त्रणा गरे पछाडि उहाँको व्यस्त समयलाई छोट्याउँदै उहाँले चाहिँ सुधार नेपाललाई समय दिनुभएकोमा चाहिँ आभार प्रकट गर्दै म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। र उहाँको स्वागतार्थ आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सुधार नेपालका साथीहरू साथै सम्पूर्ण महानुभावहरूले एकपल्ट उठेर जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
हेर्दैन, अफ भइहाल्छ। यहाँ हेर्दै गर्नुपर्छ।
र उहाँ र उहाँको टिमप्रति आभार प्रकट गर्दै म यो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।